यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह छ। जय मसीह, मेरी क्रिसमस। म आज वचन छोटो बोल्न चाहिरहेको छु, किनभने मसँग धेरै लामो प्रिपेरेसन मैले गरेको छैन र छोटो वचन। र म आज क्रिसमसकै बारेमा बोल्न गइरहेको छु, किनभने आउने हप्ता हाम्रो गोस्पल टोटली यहाँ सुसमाचार या सेवकाई हुँदैछ। किनभने हामी यहाँ विश्वासीहरू मात्रै हुँदैनौँ, अनविश्वासीहरू जोहरूले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन उहाँहरू आउनुहुनेछ र उहाँहरूको लागि अनि साथै हाम्रो सेभ लाइफ चर्च मण्डलीका लागि पनि नेक्स्ट विक आउने हप्तामा त्यो सुसमाचारको सेवकाई अथवा वचनको सेवकाई हुनेछ। तर आज म विशेष गरी हामी इसाईहरू प्रभुलाई विश्वास गरेर हामी एक अर्कालाई भेट्छौँ डिसेम्बरको टाइममा, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, क्यारल खेल्छौँ, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। नडराऊ, आज दाउदको सहरमा बेथलेहेम गाउँमा येशू ख्रिस्टको अथवा मुक्तिदाता उद्धारकर्ताको जन्म भएको छ भनेर एक अर्कालाई हामी भन्छौँ अनि एक अर्कालाई हामी विस गर्छौँ। च्याटिङ गर्दा होस्, मेसेजमा होस्, चाहे हामी फोन गरेर होस्, मेरी क्रिसमस। हामी काममा जान्छौँ, बसहरूले पनि, हाम्रो बसहरूले, मालिकहरूले पनि हामीलाई मेरी क्रिसमस भन्नुहुन्छ र हामी पनि एकले अर्कालाई, टिम वर्कर्सहरूलाई, काम गर्ने साथीहरूलाई हामीले मेरी क्रिसमस भनेर सम्बोधन गर्छौँ र विस गर्छौँ उनीहरूलाई। तर आज के क्रिसमस भनेको के हो अनि क्रिसमस हामी किन मनाउँछौँ? आज यो दुईटा प्रश्न म तपाईँहरूकोमा राख्दैछु र तपाईँहरूले यो दुईटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। तर म एक एकजनालाई सोध्ने होइन र म तपाईँहरूलाई यहाँ उठाएर सोध्ने पनि छुइनँ, तर तपाईँहरूले यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले आफ्नो हृदयमा राख्नुहोला र यो क्वेसन पनि राख्नुहोला, प्रश्न पनि राख्नुहोला। क्रिसमसको साँचो अर्थ के हो र क्रिसमस हामी किन मनाउँछौँ? क्रिसमस मनाउनुको पछाडि कारणहरू के के हुन्? आज म यो विषय लिएर तपाईँहरूसँग छोटो प्रभुको वचनबाट सेयर गर्न चाहन्छु। तपाईँहरू कसैले खोलिदिनुहोस् मसँग यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पद अनि 17 पद, जसलाई चाहिँ भन्छौँ बाइबलको सबै बाइबलको सारांश हामी त्यहाँ पाउँछौँ र बाइबलको कुञ्जी वर्स अथवा चाबी पद पनि भनेर हामी यसलाई मान्छौँ। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16-17, The Gospel of John chapter 3 verse 16 and 17. Today I am going to talk about what is Christmas, what is the true meaning of Christmas, and why do we celebrate Christmas? What is meant by Christmas and why do we celebrate Christmas? You can open your Bible with me in the book of John, the Gospel of John, chapter 3, verse 16. वचन पढाइमा आफ्नो छोरालाई परमेश्वरले धेरै मात्रामा आशिष दिनुभएको होस्। एउटा गीतले भन्छ, विश्वभरि आज भोलि जताततै हल्ला छ, बडा दिनको उत्सव मनाउन सबैको भेला छ। यहाँ म के भन्दैछु भने, हिजो आज यो दुनियाँ, यो संसार नै यो यस्तो समय हो, यो संसार नै रमझम एकदम झिलिमिली हामी देख्छौँ। जहाँ गए पनि हामी झिलिमिली देख्छौँ, वालमार्टमा गए पनि झिलिमिली देख्छौँ हामी, होइन? विभिन्न मार्केट प्लेस स्टोरतिर हामी गयो भने झिलिमिली देख्छौँ, चर्चमा आयो भने नि हामी झिलिमिली देख्छौँ, बत्ती, क्रिसमस ट्री, होइन, सजाएर राखेको, डेकोरेसन गरेको, मजाले सजावट गरेको, धेरै नै रमाइलो रमाइलो हामी झिलिमिली देख्छौँ जहीँ पनि। अनि आज चाहिँ यो यस्तो सिजन हो, यो समय हो कि सारा मानिसहरू, संसारमा भएका हरेक मानिसहरू गेट टुगेदर भएर, एक अर्कामा भेट भएर, समूहमा, सामूहिक रूपमा आनन्द मनाउने, हर्ष मनाउने, खुसियाली बाँडचुँड गर्ने समय हो। This season is the season that the people get together They come together from different places and they share their love, they share their opinions to each other and have some meal. अनि कति मानिसहरूले एक ठाउँमा भेला भएर मिठो मिठो खानेकुराहरू, टर्कीहरू खाने गर्छन्, मिठो मिठो भोजन खाने गर्छन्। फ्यामिली गेट टुगेदर भएर धेरै मानिसहरू आज विभिन्न ठाउँबाट एक ठाउँमा भेला भएर यो समय चाहिँ एक ठाउँमा भेला हुने समय हो। अनि एक अर्कामा एक आपसमा मिलेर उनीहरूले बाँडचुँड गरेर भोजन गर्ने समय हो। तर आज क्रिसमस सबैको घर आँगनमा ढोकामा आइपुगेको छ। तर क्रिसमसको वास्तविक अर्थ के हो? क्रिसमस साँच्चै नै सान्टा क्लज हो? Is Christmas really about Santa Claus? Is it really about Christmas tree and lights, candles? अनि मानिसहरूलाई हामीले त्यहाँ पर बाटोमा हिँड्दै गर्दाखेरि हामीसँग क्रस भएर जाने मान्छेहरूलाई मेरी क्रिसमस भन्नु क्रिसमस हो? क्रिसमसको वास्तविक अर्थ हो? म आज तपाईँहरूलाई भन्दैछु, क्रिसमसको वास्तविक अर्थ प्रेम हो। हालेलुया। For God so loved the world. यहाँ हामी यूहन्ना 3:16 हामी पाउँछौँ, किनभने परमेश्वरले संसारलाई यति ठुलो, यति ठुलो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक लौते पुत्रलाई पनि, एकमात्र पुत्र प्रभु येशू ख्रिस्टलाई पनि संसारमा दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस् येशूमा। हालेलुया। येशूलाई विश्वास गरे बापत उसले चाहिँ अनन्त जीवन पाओस्। अनि 17 पद पनि हामीले पढ्यौँ, किनभने परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा, यो संसार चाहिँ दोषी ठहरियोस् भनेर पठाउनु भएन। For God did not send his son to condemn the world. यो संसार चाहिँ दोषी ठहरियोस् भनेर उहाँले आफ्नो पुत्रलाई प्रभु येशू ख्रिस्टलाई पठाउनु भएन, तर उहाँले पठाउनु भयो, तर संसार चाहिँ उहाँद्वारा बाँचोस्। हालेलुया। पुत्रद्वारा बाँचोस् संसार चाहिँ। अनि प्रियहरू, आज तपाईँ नि मैले बुझ्नुपर्छ क्रिसमसको अर्थ प्रेम हो। पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। हालेलुया। अनि बाइबलले भन्छ, यसरी भन्छ, प्रेमले नै असङ्ख्य पापहरू पनि ढाक्छन्। अनि त्यो प्रेम चाहिँ आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू मसीहले यो संसारमा आउनुभयो। इजरायलको यरूशलेम सहरमा बेथलेहेम गाउँमा उहाँले जन्म लिनुभयो। यहाँ मेन्जर हामी देख्न सक्छौँ। As we can see here the manger. यहाँ चाहिँ यो गाईको ढुँडमा चाहिँ येशू ख्रिस्टलाई राखिएको थियो। त्यहाँ हामी यो प्रभु येशू ख्रिस्टको जन्म कसरी भयो भन्ने डिटेली नजाउँ, तपाईँहरूले धेरै सुन्नुभएको छ, धेरैचोटि सुन्नुभएको छ, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। मत्ती रचित सुसमाचार 1 अध्याय अनि लुका रचित सुसमाचार 2 अध्यायमा हामी पढ्यौँ भने हामी पाउँछौँ येशू ख्रिस्टको जन्म कसरी भयो भन्ने कुरोहरू। अनि क्रिसमस भनेको चाहिँ मैले भनिरहेको छु, क्रिसमस भनेको चाहिँ प्रेम हो। क्रिसमस भनेको चाहिँ आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू मसीह चाहिँ आफूले आफूलाई नम्र बनाएर परमेश्वर स्वयं भएर पनि ह्युमिलिटीको साथमा ह्युमन बिङ भएर, मानिस भएर गाईको गोठमा जन्म लिनुभएको क्रिसमसको अर्थ यो हो। किन उहाँ आउनु पर्ने थियो? किन उहाँ अथवा परमेश्वरले आफ्नो पुत्रलाई किन पठाउनु भयो? किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 1 अध्यायको 9 पदले भन्छ, उहाँ आफै नै प्रेम हुनुहुन्छ। God himself is love. Our God is love and he loves us so much. त्यसैले परमेश्वर प्रेम हुनुहुन्छ। त्यसैले परमेश्वरले चाहिँ आज तपाईँ नि मलाई औधी प्रेम गर्नुहुन्छ। त्यसै कारणले परमेश्वरले आफ्नो पुत्रलाई प्रभु येशू ख्रिस्टलाई यो संसारमा पठाउनु भयो। किन? किनभने संसारमा भएका हामी मानिस जातिहरू आदम र हव्वादेखि जति पनि सृष्टि भएर आए मानिसहरू सबैको अवस्था चाहिँ एकदमै नाजुक थियो। पापको दलदली हिलोमा डुबेको थियो, पापले थिचेको थियो, पापको भारीले लादिएको थियो। त्यसैले प्रभु येशूले भन्नुभयो मत्ती 11:28 मा, म्याथ्यू 11:28 मा, हे सबै मेहनत गर्ने र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि उहाँ चाहिँ मेहनत गर्ने अथवा पापको बोझले दबिएकाहरूलाई उहाँ चाहिँ विश्राम दिनका लागि आउनुभयो। तर प्रियहरू, आज दुःखको कुरा हो, क्रिसमसलाई गलत अर्थ लगाइरहेको छ। सान्टा क्लसलाई हाम्रो विशेष गरी हाम्रो अहिलेका टिनेजर्सहरूले, किड्सहरूले, चिल्ड्रेनहरूले सान्टा क्लसलाई एकदमै मान्ने गरेको छ। हामी यसलाई यो संसारमा नै अहिलेका विश्वासीको नानीहरूले पनि सान्टा क्लसलाई नै मान्ने गरेको छ। अनि त्यहाँ चाहिँ बजारतिर गयो भने झिलिमिली स्टार्सहरू होइन, क्रिसमस ट्रीदेखि लिएर लाइट्सहरू, बत्तीहरू, क्यान्डलहरू चाहिँ एकदमै स्टोर, त्यहाँ चाहिँ एकदमै त्यो मार्केट नै झिलिमिली भएको थियो। एकदमै जुनै स्टोरहरूले पनि बेच्नु राख्दो रहेछ त्यो स्टार्सहरू यो क्रिसमसको टाइममा। अब क्रिस्चियनहरूले किनेर सजाउँछ भनेर। अहिले त क्रिस्चियन पनि होइन, सबै नन क्रिस्चियनहरूले पनि सजाउँछ। तर किन क्रिसमस के हो थाहा छैन उहाँहरूलाई। सायद आज हामी यहाँ कति छौँ नि, यहाँभित्र हामी छौँ, क्रिसमस के हो सायद हामीलाई क्रिसमसको अर्थ थाहा नहुन सक्छ। मैले भिडियो हेर्दै थिएँ, त्यहाँ एकजना प्रभुको दासले सोध्नु हुँदो रहेछ क्रिसमसको टाइममा, अनि विभिन्न स्टोर, त्यो ठाउँको स्टोरमा गएर सोध्दो रहेछ क्रिसमसको अर्थ के हो। त्यहाँको साउजीहरूलाई, त्यहाँको स्टोरको मालिकहरूलाई, दोकानेहरूलाई चाहिँ सोध्दो रहेछ क्रिसमस भनेको के हो, क्रिसमस किन मनाउँछौँ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ विभिन्न मान्छेहरूले चाहिँ के भन्दो रहेछ, Christmas is a festival, fun festival. यो एउटा फनको रूपमा लिँदो रहेछ क्रिसमसलाई अहिलेको मान्छेहरूले। हेर्नुहोस् है, यहाँ हामी इभन उता इन्डियाको कुरा नछोडौँ, नेपालको कुरा छोडिदिउँ, तर अमेरिकामै पनि विभिन्न ठाउँमा क्रिसमसको ट्रीहरू सजाएर राखेको हुन्छ होइन, मेरी क्रिसमस दुनियाँले भन्छ। तर क्रिसमसको अर्थ के हो उहाँहरूलाई पनि थाहा छैन। अनि त्यो प्रभुको दासले धेरैजनालाई सोध्नुभयो, टिनेजर्सदेखि लिएर युथहरूलाई, एडल्टहरूलाई सोध्नुभयो, तर कसैले पनि येशू ख्रीष्टको नाम लिएन। अनि उहाँले आफै पछाडि भन्नुहुन्थ्यो, क्रिसमसको ट्रीहरू हामी सजाएको देख्छौँ, क्रिसमसको स्टार्सहरू चाहिँ बेच्नु राखेको, सेल गर्नु राखेको हामी पाउँछौँ, कस्टमर्सहरू आएर किन्छ भनेर। तर बेच्ने मान्छेलाई थाहा छैन क्रिसमसको अर्थ के हो, क्रिसमस भनेको के हो, किन क्रिसमस मनाउनु पर्छ थाहा छैन। कतिले भन्छ येशू ख्रीष्ट मर्नु भएको, कतिले भन्छ फ्यामिली सबै आफन्तहरू परिवारहरू भेला हुने एउटा चाड हो भन्यो। तर क्रिसमसको अर्थ प्रभु येशू ख्रीष्टको नामै लिएन त्यो। अहिले त मान्छेले क्रिसमस ट्रीलाई सल्युट गर्छ, क्रिसमस ट्रीलाई, सान्टा क्लसलाई सल्युट गर्छ, रेस्पेक्ट गर्छ, अनर गर्छ, आदर गर्छ, तर प्रभु येशू ख्रीष्टलाई छैन। सायद अब हामी 24 तारिक पनि एउटा खालि यहाँ नाचगान कार्यक्रम मात्रै त गर्दैनौँ। क्रिसमस भनेको एउटा इभेन्ट मात्रै होइन, एउटा प्रोग्राम मात्रै होइन, तर क्रिसमसमा चाहिँ परमेश्वरले हामीप्रति गर्नुभएको प्रेम हो भनेर उहाँको प्रेमलाई याद गर्नु। किनभने बाइबलले भन्छ परमेश्वरले संसारलाई यति ठुलो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब हामी why do we celebrate Christmas, अब हामी क्रिसमस किन मनाउँछौँ भन्ने बारे हामी हेर्न गइरहेको छौँ। लुका 2 अध्यायको 10 पदलाई निकाल्न सक्नुहुन्छ तपाईँहरूले। लुका 2 अध्यायको 10 पद र 11। The Gospel of Luke chapter 2 verse 10 and 11. I'm going to read from the Gospel of Luke chapter 2, 10 and 11. Do not be afraid. I bring you good news that will cause great joy for all the people. 11 says, Today in the town of David, a Savior has been born to you. He is the Messiah, the Lord. Nepali बाइबलमा भन्छ कि स्वर्गीय दूतहरू यतिखेर चाहिँ गोठालाहरू येशू ख्रीष्टको जन्मको समयमा गोठालाहरू चाहिँ आगो तापिरहेको बेलामा चाहिँ स्वर्गीय दूतले आएर भन्छ, नडराऊ, किनकि आज तिमीहरूको निम्ति एक उद्धारकर्ता अथवा मुक्तिदाताको जन्म भएको छ, जो येशू प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। तर नडराऊ तिमीहरू, किनभने मैले तिमीहरू कहाँ आनन्दको सुसमाचार अथवा खुसीको सुसमाचार अथवा सुसन्देश लिएर आएको छु, अनि जसले चाहिँ सारा मानिसहरूलाई आनन्दित तुल्याउँदछ। अनि 11ले भन्छ, 11 पदमा, आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ, अनि उहाँ चाहिँ मसीह हुनुहुन्छ।
अनि उहाँ चाहिँ प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ चाहिँ मसिहा हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। एन्जलले भने अनुसार, as angel said, he is Savior, he is Messiah, and he is the Lord, Lord of all nations. He is the Savior. किन आज सेभियरको खाँचो थियो? किनभने आज हामी पापीहरूलाई उद्धारकर्ताको खाँचो पर्छ। आज मानिसहरू, बाइबलले भन्छ, सबै पापी छन्, कोही पनि धर्मी छैनन्। त्यसै कारणले आज उद्धारकर्ताको खाँचो छ। अनि आज उद्धारकर्तालाई तपाईँ नि हामीले व्यक्तिगत रूपमा हामीले ग्रहण गरेका छौँ, प्राप्त गरेका छौँ र त्यो आनन्दहरू हामीले प्राप्त गरेका छौँ, त्यो खुसी हामीले प्राप्त गरेका छौँ। अब हामी किन क्रिसमस चाहिँ मनाउँछौँ? नम्बर 1 पोइन्टमा, we celebrate Christmas to worship and honor our Lord as the wise men bow down and worship Jesus. जसरी बालक येशूलाई ज्योतिषीहरू र स्वर्गदूतहरू, ज्योतिषीहरू अनि गोठालाहरूले आएर धन्यवाद गरे, वर्सिप गरे, उनीहरू एकदमै एक्साइट भएर, एकदमै खुसी भएर, हर्ष भएर अनि उनीहरूले चाहिँ धन्यवाद गरे अनि आफ्नो भेटीहरू खोलेर दिए। अनि त्यति मात्रै नभएर उनीहरूले त्यहाँबाट आएर चाहिँ सारा जगतको मानिसहरूलाई उनीहरूले हर्ष उल्लासको साथमा, एक्साइटमेन्टको साथमा उनीहरूले सुनाएको हामी पाउँछौँ, प्रचार गरेको पाउँछौँ। यसकारण हामी क्रिसमस मनाउँछौँ कि क्रिसमसमा चाहिँ हामीले परमेश्वरको आराधना गर्नुपर्ने रहेछ। क्रिसमसमा हामीले परमेश्वरको जय जयकार गर्नुपर्ने रहेछ। क्रिसमसमा चाहिँ हामीले वर्सिप गर्नुपर्ने रहेछ। We celebrate Christmas to honor and to worship our Lord Jesus Christ, our Savior. म सेभियर भन्न रुचाउँछु किनभने यो क्रिसमसमा मिल्दोजुल्दो छ। हाम्रो उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ भनेर यहाँ स्वर्गदूतहरूले गोठालाहरूलाई भनेको वचन हामी पाउँछौँ। एउटा गीत पनि छ, थर्ड भर्सले भन्छ, छैन हामीमा चढाउन केही सुनधुप र मुर्रा जस्ता दामी भेट, तर छन् केवल सानो यो हृदय मात्र, तर छन् केवल सानो यो हाम्रो हृदय मात्र, यो मेरो हृदय मात्र। अनि आज क्रिसमसको टाइममा चाहिँ आज हामीले आफ्नो हृदय प्रभुलाई दिनुपर्ने समय रहेछ। यो गीतले भन्छ, छैन हामीमा चढाउन केही सुनधुप र मुर्रा जस्ता दामी भेट, छन् केवल सानो हाम्रो यो हृदय मात्र। हेर्नुहोस्, अनि माथि भर्सले भन्छ, कोरसले भन्छ, होस् धन्यवाद, होस् महिमा, महिमित ख्रीष्ट राजालाई, अति नम्र भई आउनुभयो आफ्नो सृष्टिमा। यो सृष्टि उहाँले रच्नुभएको सृष्टि, उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु भएर पनि नम्र भएर, मानिस भएर उहाँ यो सृष्टिमा आउनुभयो। यो गीतले भन्छ, जसरी ज्योतिषीहरूले आएर भेट गर्दा उनीहरूको कन्तुर खोलेर चाहिँ, ज्योतिषीहरूले आफ्नो कन्तुर खोलेर चाहिँ उनीहरूले त्यहाँ भनेको छ सुन धुप र मुर्रा बाइबलमा भनेको छ, तर यसको अर्थ वास्तविक अर्थ मलाई थाहा भएन, तर यो बहुमूल्य स्पेसल अफरिङ हुनुपर्छ, मेरो विचारमा चाहिँ बहुमूल्य भेटी हुनुपर्छ। उनीहरूले ज्योतिषीहरूले बालक येशूलाई, येशूको यहाँ हामी देख्न सक्छौँ डुँडमा चाहिँ गएर चाहिँ मरियमको काखमा बालक थियो, अनि बालक येशू कहाँ गएर चाहिँ ज्योतिषीहरूले त्यो आफ्नो कन्तुर खोलेर धुप मुर्रा, सुन धुप र मुर्राहरू भेटीहरू चढाएको हामी पाउँछौँ। दण्डवाद गरे भनेको छ यहाँ भजनसङ्ग्रह एक सौ, साम्स 95मा अनि 5मा, भजनसङ्ग्रह 95 5 पद हामी त्यहाँ पढ्यौँ भने हामी पाउँछौँ, आऊ सबै दण्डवाद गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ भनेर त्यहाँ लेखेको छ। अनि आज हामी आराधना गर्ने एउटा माध्यम चाहिँ के हो रहेछ भने दण्डवाद गरेर निहुरेर हामी परमेश्वरलाई हामी आराधना गर्छौँ समटाइम्स, कहिलेकाहीँ। सो मैले भनिरहेको छु क्रिसमस हामी मनाउँछौँ किनभने क्रिसमस यस्तो समय हो कि हामी परमेश्वरलाई हाम्रो हृदयबाट हृदय दिएर, हृदय खोलेर परमेश्वरलाई आराधना गर्ने समय हो। दोस्रोमा, we celebrate Christmas to share our gifts to love, gifts of love to each other. Christmas हामी किन मनाउँछौँ?
क्रिसमस हामी मनाउँछौँ किनकि क्रिसमस चाहिँ यो यस्तो समय हो कि हामीले चाहिँ हाम्रो उपहारहरू एकअर्कालाई दिने समय हो। जसरी कन्तुर खोलेर ज्योतिषीहरूले आएर सुनधुप र मुर्रा चाहिँ बालक येशूलाई येशू कहाँ अर्पण गरियो। अनि यसले चाहिँ हामीलाई के सिकाउँछ भने आज हामीले चाहिँ क्रिसमसमा चाहिँ हाम्रो लभ, हाम्रो प्रेम, त्यो अगापे प्रेम, परमेश्वरको प्रेम चाहिँ पोख्ने समय हो। गिफ्टहरू दिएर, उपहारहरू दिएर एकअर्कालाई। अनि धेरै राम्रो हाम्रो मण्डलीमा क्रिसमसमा हामीले गर्न नसके तापनि यो कार्यक्रम हामी होल लाइफमा गर्नेछौँ र हाम्रो सोल्टी भुवन सोल्टीले यो प्रोग्राम राखिसक्नु भएको छ। यो चाहिँ एकदमै ठिक रहेछ। हामीले बाइबल पढ्दाखेरि बाइबलले हामीलाई सिकाउँछ। हिजो अस्ति हामीले दाजु जोनबाट वचन सुन्दै थियौँ, हिब्रू च्याप्टर 13 भर्स 16 मा भनेको छ, तिमीहरू आफूसँग जे भएको छ, जे छ त्यो चाहिँ तिमीहरूले एक अर्कालाई बाँडचुँड गर अथवा देऊ। अनि यो सेक्रिफाइसमा चाहिँ, यो बलिदानमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। आज प्रियहरू, हामीसँग जे छ, हुनसक्छ $2 मात्रै होला, हुनसक्छ $1 मात्रै होला, त्यो $1 को गिफ्ट पनि हामी किन्यौँ भने अनि हामी एकअर्कालाई हामीले दियौँ भने कति खुसी हुनुहुन्छ त्यो व्यक्ति। Somebody respects me. कसैले चाहिँ मलाई याद गर्दो रहेछ, कसैले मलाई आदर गर्दो रहेछ, अनि परमेश्वर स्वर्गीयमा बस्नुहुने, स्वर्गीयमा हुनुहुने पिता त अवश्य खुसी हुनुहुन्छ हामीले गरेको कामहरूबाट। अनि हामीले पढ्यौँ अघि म्याथ्यू 2:11 पनि हामी देख्न सक्छौँ, ज्योतिषीहरू आएर, गोठालाहरू आएर चाहिँ त्यहाँ आफ्नो कन्तुर खोलेर उनीहरूले गिफ्टहरू, उपहारहरू दिएको हामी पाउँछौँ। अब लास्टमा, अन्तमा मेरो पोइन्ट्स के छ भने, why do we celebrate क्रिसमसमा last point, we celebrate Christmas because it's a time to proclaim the word of God. It's a time to announce, it's a time to preach, to share the word of God. हामी क्रिसमस मनाउँछौँ एक अर्कालाई सुसमाचार सुनाउनका लागि मनाउँछौँ। हामी खालि आएर यहाँ हामी कहिले पनि, मलाई लाग्छ हाम्रो क्रिसमस कहिले पनि यहाँ आएर हाम्रो भाइ बहिनीहरू नाच्ने, उफ्रिने, गाउने मात्रै छैन। अनि हामीले वचनबाट उहाँहरूलाई सुसमाचार पनि सुनाउँछौँ। अनि हामीले खुसी कुरा चाहिँ के हो भने, अघि मैले भने तपाईँहरूले इन्भाइट गरिरहनु भएको छ, तपाईँले अझै इन्भाइट गर्नुहोस् आफ्नो साथीहरूलाई, आफन्तहरूलाई इन्भाइट गर्नुहोस्, निमन्त्रणा गर्नुहोस्, बोलाउनुहोस्। हाम्रो चर्चमा क्रिसमसको कार्यक्रम छ, होइन, क्रिसमसको कार्यक्रम छ, तपाईँहरू आउनुहोस्। अनि उहाँहरू आउनुहुन्छ। अनि यहाँबाट परमेश्वरको उद्धारको घोषणाहरू, उद्धारको वचनहरू घोषणा हुनेछ, प्रोक्लेम हुनेछ। To proclaim, we celebrate Christmas to proclaim the word of God. किनभने परमेश्वरको आज्ञा तपाईँ नि मलाई यो छ। Matthew chapter 28 verse 19 says, "Go you all and make disciples in the name of Father, in the name of Son, and in the name of Holy Spirit. Baptize them." उनीहरूलाई चेला बनाऊ, उनीहरूलाई बप्तिस्मा देऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा। जाऊ तिमीहरू सबै सबै देशमा गएर चेला बनाऊ, परमेश्वरको वचनहरू बाँड अनि उनीहरूलाई बप्तिस्मा देऊ पिता पुत्र पवित्र आत्माको नाममा। येशू ख्रीष्टको थाहा छ, यो सबैभन्दा अन्तिम आज्ञा येशू ख्रीष्टले गर्नुभएको आज्ञा, उहाँ स्वर्गीय रहनु हुने बेलामा चेलाहरूलाई भन्नुभयो, जाऊ सबै देशमा गएर, तिमीहरू सबै देशमा गएर चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा सबैलाई बप्तिस्मा देऊ भनेर भन्नुभयो। अनि येशू ख्रीष्टको आज्ञा चाहिँ यो छ प्रियहरू। अनि क्रिसमस हामीले यो कारणले मनाउँछौँ। हामीले क्रिसमस ट्री सजाउनको लागि मात्रै मनाउँदैनौँ, लाइट्सहरू क्यान्डलहरू बाल्नको लागि मात्रै हामी सजाउँदैनौँ, तर हामी क्रिसमस मनाउँछौँ हामी एकले अर्कोलाई परमेश्वरको उद्धारको वचनहरू पनि बाँड्नको लागि हामी क्रिसमस मनाउँछौँ। गोठालाहरू कति एक्साइटमेन्ट भयो, कति खुसी भयो, ज्योतिषीहरू कति खुसी भयो प्रभु येशूलाई बालकलाई भेटेर। पुरा हर्ष उल्लासको साथमा नाच्दै उफ्रँदै आएर दुनियाँलाई सुनाए, ओहो त्यहाँ त्यो फलानु ठाउँमा त येशू ख्रीष्टको जन्म भएको छ, उद्धारकर्ताको जन्म भएको छ।
किनभने उनीहरूलाई अगाडि नै थाहा थियो, जन्म हुनुभन्दा अगाडि। यो चाहिँ अर्डिनेरी बेबी होइन, यो चाहिँ साधारण नानी होइन, साधारण बालक होइन यो जन्मिने चाहिँ। किनभने बाइबलले भन्छ हजारौँ वर्ष अगाडि, 700 वर्ष अगाडि यशैया अगमवक्ताले भविष्यवाणी गरेको कि एक दिन चाहिँ ईसा मसीह जन्मनेछ अथवा येशू प्रभु उद्धारकर्ता जन्मनेछ। यशैया 9 अध्यायको 6 पदमा हामी पाउँछौँ। As we can see, Isaiah chapter 9 verse 6, Isaiah prophesies about the birth of Jesus Christ in Isaiah chapter 9 verse 6. Isaiah, यशैया 9 अध्यायको 6 पदमा हामी त्यहाँ पाउँछौँ पढ्यौँ भने, For unto us a child is born, हाम्रो लागि एक उद्धारकर्ता, एक बालक दिएको छ, जुन शासन चाहिँ उहाँको काँधमा हुनेछ। उहाँ चाहिँ सल्लाह अचम्मका सल्लाहकार र शान्तिका राजकुमार हुनुहुन्छ भनेर यशैया 9 अध्यायको 6 पदमा। किनभने धेरै सडन हाम्रो येशू प्रभुको जन्म भएको होइन प्रियहरू, जुन मानिसहरूलाई शङ्का गर्नका लागि। तर 700 वर्ष अगाडि यशैया अगमवक्ताले चाहिँ भविष्यवाणी गरिसके कि एक दिन चाहिँ येशू मसीह जन्मनुहुनेछ अनि शासन चाहिँ उहाँको काँधमा हुनेछ। उहाँ चाहिँ अचम्मको सल्लाहकार र शान्तिका राजकुमार कहलाइनेछन् येशू प्रभु। आज तपाईँले हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ कि किन हामी क्रिसमस मनाउँछौँ अनि क्रिसमस भनेको चाहिँ के हो। तपाईँहरूले एकअर्कालाई सोध्यो भने तपाईँहरूको साथी, तपाईँहरूको आफन्तहरूले, तपाईँहरू चर्चमा जानुहुन्छ अनि तपाईँहरूको घरमा यो क्रिसमस ट्रीहरू देखिन्छ, लाइट्सहरू देखिन्छ, क्रिसमस के हो साँच्चै, क्रिसमस किन मनाउँछौँ यदि सोध्यो भने तपाईँहरूले भन्नुहोस्, क्रिसमस भनेको परमेश्वरको प्रेम हो, अदृश्य परमेश्वरको प्रेम हो। उहाँले प्रेम हामीलाई गर्नुभएको छ र त्यसैले हामी क्रिसमस मनाउँछौँ। अघि मैले पढेर सुनाएँ यूहन्ना 3 अध्यायको 16 पदमा। अब अन्तमा म यो पढ्न चाहन्छु, एउटा लेख प्रभुको दासले लेख्नुभएको छ। Look at Christmas in a new way this year. This is the year to invite Jesus into your heart. You will then have a Merry Christmas. The joy and peace you will receive will last all year as you look to God for all your needs to be met. Jesus is the reason for the season. Rejoice. Hallelujah. अब यो नयाँ वर्ष, नयाँ साललाई चाहिँ यसरी हेरौँ कि क्रिसमस चाहिँ हाम्रो हृदयबाट परमेश्वरलाई सद्भाव दिएर, परमेश्वरलाई आदर गरेर, परमेश्वरलाई हाम्रो हृदयबाट निमन्त्रणा गरेर, निमन्त्रणा गरौँ, ताकि हाम्रो सबै खाँचोहरू, हाम्रो आवश्यकताहरू, हामीलाई चाहिने कुरोहरू, नभई नहुने कुरोहरू परमेश्वरले जुटाइदिनु भएको होस्, ताकि तिमीहरूले एक अर्कालाई भन्न सक मेरी क्रिसमस, अनि एक अर्काले तिमीहरूलाई भन्न सकोस् मेरी क्रिसमस। अनि आज तपाईँ नि मैले पनि एक अर्कालाई विस गर्न सकौँ मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। हालेलुया। परमेश्वरले यो वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना, धन्यवादको प्रार्थना गरिहाल्नेछौँ।